सुरु गरे कि?
नमस्ते सबैजनालाई।
त्यसो छेउमा नगर, जरा फैलिँदैन, अलिकति परतिर गर्नुपर्छ। जरा फैलिने ठाउँमा काठ हुन्छ।
हो,
अलिक बिचमा हो त्यहाँ।
हामी चाहिँ अहिले टमाटर र खोर्सानी रोप्न गइरहेका छौँ।
कहीँ गएको छैन, यहाँ बसिरहेका छौँ, गइरहेका छौँ, त्यो बसेर रोपिरहेको चाहिँ गइरहेका छौँ।
म चाहिँ खाल्टो बनाइदिन्छु, म खाल्टो बनाइदिन्छु,
त्यति नजिक गरेर पनि हुन्छ। ए लाटो, त्यति गरेर नजिक गरेर हुन्छ त?
यो ठिक छ?
हो त्यति गर।
म खाल्टो बनाइदिन्छु, तपाईँ रोप्नु ल, किनभने म लक्षिनकी छु, मैले त छुनै पर्छ।
हुन्छ हुन्छ हुन्छ। अझै अलिक भित्रपट्टि हो त्यहाँ।
धेरै भित्र भयो बेबी, अरू रोप्नु पर्दैन, टमाटरलाई मात्रै।
होइन नि, अनि जरा फैलिने ठाउँ चाहिँदैन त, यतापट्टि काठ छ अनि
जरा त उँधो उँधो यता आउने हो, यता।
फैलिन्छ नि त, जरा फैलिने ठाउँ चाहियो नि त।
उसो त चारवटा, हामीले आठवटा ल्याएर छौँ नि बेबे, 8 12वटा ल्याएर छौँ
आठवटा। गर न, गर गर, अलिकति पर गर नि त।
टमाटर। अब त्यो यत्रो ठुलो रुख होइन, टमाटरको त्यस्तो खासै
यो ठुलो बोट हुन्छ नि त चेरी फेरि।
हुँदैन, नजिकै नजिकै नै रोप्ने हो। तपाईँ झुक्किनु भयो, हेर्नु न यहाँ आइहाल्छन्, गुटुटु आइहाल्छन् बोलाए जस्तो। आमा रायो उम्रेका हुन् कि क्या हो?
होइन,
होइन, झार उम्रेका,
झारेहरू हुन्।
झारले चाहिँ सके सबै। कतिवटा? 1 2 3 4 5 6 7 8। अलि नजिक नजिक गरौँ क्या ल, नरिसाउनु ल।
हस् हस् हजुर,
1 2 3 4 5 6 7 8 9 10 11 12। ला नपुग्ने भयो अलिकति, तपाईँले अघि बर्बाद गरिदिनु भयो क्या।
त्यही अनुसार म म्यानेज गर्दै आउँछु उताबाट।
खनिसकेँ नि त मैले, अब मैले
धेरै समय लगाएर 4 दिन लगाएर खने जस्तो नगर न।
मेरो लागि 4 दिनै जस्तो हो यो। मैले खनेकोमा लक्षिन हुन्छ, अनुहार पनि पर्नुपर्छ क्या अलिकति बारी लाउनलाई।
हो नि, तर तिम्रो किन परेन?
मेरो परेछ भनेको।
त्यहाँ धेरै पर नलगाए घिरौँला खा त्यहाँ।
लु है गल्यो है, राम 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 राम।
कति बोट रोपेको हामीले घिरौँला?
दुई ठाउँ मात्रै, दुई दुईवटा, आठवटा, ए चारवटा।
दुई दुईवटा आठवटा। ल चाहिँ कि तर ए त कन्जा कन्जा लिएर आउँछु ल म।
टमाटर चाहिँ छेउछेउमा रोप्ने हो। ल ल ल,
रोपौँ क्या
चेरी हुन्छ, जता जता रोप्नु न
चेरी उता रोपौँ यता रोमा के भनेर रोपौँ न, यो रोमा यता रोपौँ।
हुन्छ। आउँदो रहेछ है, गर्न आउँदो रहेछ। ल खासै ढङ्ग छ जस्तो त लागेको थिएन।
हो र,
बिहे पछाडि मैले धेरै सिकाएँ क्या काम गर्न।
हो नि हो नि।
सर्लक्क रोपिदिनु त्यो नफुकाइकन। हो अब पुर्नु माटोले,
हस् हजुर, हुन्छ हजुर,
हो त्यसरी, हो त्यसरी, डल्ला फुटाउँदै पुर्दै, डल्ला फुटाउँदै पुर्दै।
हस् हजुर।
3जना छोराछोरीको बाउ हुने बेला भइसक्यो।
होइन, म त चारजना
हजुर
पो गन्दै थिएँ त म त।
होइन, 3जना जतिको चाहिँ बाउ हुने बेला भइसक्यो, एउटा टमाटर रोप्ने ढङ्ग छैन। अनि छोराछोरीलाई लिटो खुवाइदेलान् भनेर मैले आश गर्दा भयो त अब।
भयो नि, त्यो आश नगर्दा पनि हुन्छ।
ए आश नगरेर त्यसो त अर्कै खोजेर बिहे गर्ने सक्दिनँ म त। सबै छोराछोरीको A to Z कदेखि ज्ञसम्म गर्ने हो भने
कदेखि ज्ञासम्म सिकाइदिन्छु बच्चालाई, त्यस्तो केही प्रब्लम छैन। कदेखि ज्ञासम्म एबिसिडी सबै सिकाइदिउँला।
लो ए भिनाजु क्यान्सल भए गाइज हो। अहिले आएर 4 वर्ष पछाडि ती तपाईँहरूका भिनाजुले, तपाईँहरूको ज्वाइँ भिनाजु चेलो दाजुभाइ के के पर्नुहुन्छ, धोका भयो मलाई। जिन्दगीमा धेरै ठुलो आश बोकेर बिहे गरिरहेथेँ, न काम गर्ने ढङ्ग,
त्यो आश बिसाइदियो, तिमी थाकिसक्यौ, त्यो आशलाई बिसाइ धेरै बेर नबोक,
न काम गर्ने ढङ्ग, न भविष्यको के, न उज्जवल भविष्यको कामना चिन्ता, न उज्जवल भविष्यको चिन्ता, न छोराछोरीको पिर।
चिन्ता भन न।
कदेखि ज्ञसम्म सिकाउने अरे, अर्थोक नगर्ने अरे।
तिमीले त्यही अघिदेखि त्यही भनेको होइन त।
कदेखि ज्ञसम्मको काम जे पनि उसको सिरीखुरी सबै तपाईँले गरिदिनुपर्छ छोराछोरीको भनेको,
सिजी खुजी के सिजी खुजी भनेको
नत्र जाने कुम्लो कोटेर बोकेर जाने नेपालतिर फर्किनु। यत्रो विदेश लिएर आएँ बुढो भनेर मतलबै छैन यार।
हो र? हो र? हुन्छ हजुर, हस् हजुर।
खोइ हाम्रा फर्सी रोपेदेखि त, फर्सी रोपेको भोलिपल्ट त असिना पो आयो। यो फर्सी के उम्रेला र भगवान्, यसपालि पनि मुन्टा खान पाइएन है, यसपालि पनि मुन्टा खान पाइएन। कसैकोमा फर्सी छ र मुन्टा आउँदैछ भने कृपया मलाई सम्झिनु होला। जहाँ पनि आइपुग्छु, तर मुठो अलि ठुलो हुनु पर्यो। फेरि जहाँ पनि आइपुग्छु भन्दाखेरि दुईवटा त्यान्द्रो लिन चाहिँ आउँदिनँ, त्यो घाँटीमा यहाँ
डिस्टेन्स बढी हो।
पुग्दा पुग्दै सकिने दिनुभयो भने चाहिँ म आउँदिनँ होइन, दुःख गर्दिनँ। यत्रो यत्रो 2-3 मुठो छ भने चाहिँ आइपुग्छु, मलाई सम्झिनु होला। कि त कुरियर गरिदिए पनि हुन्छ, कि त यो बाटोबाट हिँड्दै हिँड्दै कतै जाँदै हुनुहुन्छ यो बाटोबाट भनेर पनि भने पनि ल्याइदिँदा हुन्छ। पोहोर पनि फर्सीका मुन्टा खान पाएन, यहाँ आएपछि फर्सीका मुन्टा भनेको के हो, फर्सीको मुन्टा भनेको के हो जस्तो भइरहेछ। प्लिज सम्पर्क गर्नुहोला। खोइ उम्रेनन् हाम्रा फर्सीका मुन्टा। यहाँ खोर्सानी रोपेको, यी खोर्सानीको दल राखेको माटो मात्रै छ। यसपालि पनि हुन त नेगेटिभ बोल्नु हुँदैन, यो रमनको सङ्गतले जे पनि नेगेटिभ आउन थालिरहेछ अचेल त।
हो र?
हजुर हजुर
तिम्रो त फोटो खिच्दा पनि नेगेटिभ आउँछ आजकल है?
हजुर, कोरोना पनि नेगेटिभ आउँछ
नेगेटिभ आएको त राम्रो त, कोरोना पोजिटिभ आयो त सकिहाल्यो।
हो। बल्ल यति चाहिँ बिस्तारै बिस्तारै ट्रेडिङ
ट्रेडिङ
दिएर तिखार्दैछु है मान्छे, निखार्दैछु। अनुहार चाहिँ हो कि क्या हो होइन, यतिको ह्यान्डसम चाहिँ पाएँ भने अझै बिहे गर्छु जस्तो छ है अनुहार चाहिँ।
धेरै धेरै पछाडि तिमीले ह्यान्डसम भने यार, नत्र हिन्सिम भन्थ्यौ। धेरै सिक्यौ कि प्र्याक्टिस गर्यौ?
यतिको अनुहार चाहिँ नि आज भेटे त आजै बिहे गर्थेँ जतिको मान्छे चाहिँ बिहे गरिरहेछु त्यति हो ढङ्ग। जिरो माइनस भन्दा जिरो त राम्रो पो होला बरु, माइनस।
माइने खुब
खोइ यता हेरिदिनु त,
जेस आज आएर एउटा चिजको प्रशंसा त गर्यो अनुहारको।
खोइ यता हेर्नु न, यता यहाँ हेर्नु न,
आज आएर ऐना के अरे अनुहारको प्रशंसा गर्यो, त्यो पनि खुसीको कुरा हो मेरो लागि। आजसम्म एउटा चिजको एप्रिसिएसन भने केही पनि थिएन।
बर्दर बर्दर यता हेर्नु त, बर्दर।
के त
ओहो भगवान्, कति चाहिँ राम्रो। फेरि एकचोटि हेरिदिनु त। ओहो राम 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 राम, हर्ट एट्याकै आउला जस्तो भयो। कति चाहिँ राम्रो, यति राम्रा मान्छे पनि हुँदो रहेछन् यो संसारमा। एकचोटि भयो त्यो एउटा आँखा चाहिँ नझिम्क्याउन, आँखा नझिम्क्याउ, गाह्रो गाह्रो होला जस्तो भयो। यहाँ मुटुका धड्कन धडाक धडाक गर्न थाले, भडाक भडाक हुन थालिसक्यो। उफ प्रभु, यो 2 डिग्रीको जाडो पनि पसिना आउँदो रहेछ दुईवटा टमाटर रोपेपछि। कति काम गरे जस्तो भइरह्यो होला अहिले होइन। सिङको नभाँचेको कहिल्यै, बुढीले ओछ्यानमै भात ल्याइदिएर गमगम खाने बानी, टमाटर रोप्नु पर्यो आज, गाह्रो छ तपाईँलाई पनि।
हो नि। ल यसमा दुईवटा बोट रहेछ।
वा घाटा भयो तिनीहरूलाई, तिर्न जानु पैसा।
अर्कालाई के भयो भन्ने मात्र छ उसलाई, आफूलाई फाइदा भयो भन्न, अर्कालाई घाटा भएको मजा छ उसलाई। आफूलाई फाइदा भयो भनौँ नि, मान्छे आफ्नो आफ्नो हेर्ने कि अर्काकै नासियोस् भन्छ मान्छे।
त्यसलाई पनि थाहा थिएन होला, नत्र बढाएर तिन्थ्यो होला पैसा। हाम्रो साँच्ची कति पर्यो भनेर तपाईँहरूलाई भन्छु भन्दै थिएँ, बिर्सेछु। बिल चाहिँ खोइ कहाँ राखेँ राखेँ। यति 12वटा टमाटरका बिरुवा र कतिवटा खोर्सानी, 8वटा खोर्सानीका बोटलाई परेछ जम्मा $16, झन्डै झन्डै $17, ट्याक्स पछाडि 18, 18.5 कति पर्यो।
यसमा पनि दुईवटा
ओ my God, कुन हो यो?
त्यही चेरी।
एकै ठाउँमा रोपिदिनु भएको नि? अँ रोपिदिनु रोपिदिनु। हल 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 हल, भोलि उठ्दाखेरि फलिरहेको हुनु त। ओ my God, कति छक्क पर्थ्यौँ होला है हामी।
किन भोलि अहिले एकछिनमा आऊँ न, फलिराखेका हुन्छन् गटटटट पागल जस्तो मान्छे।
अहिले फलिरहेको, भोलि बिहान उठ्दा त फलिरहेको हुनु अरे। ओ my God, म त नेपालबाट मिडिया बोलाउँथेँ, मिडियाकर्मी साथीहरूलाई बोलाएर यहाँ भिडियो खिच्न लाउँ, टिकट काट्दैन। यत्तिको ह्यान्डसमले रोपेपछि टमाटर गतिलो फलेनन् भने चाहिँ नि तपाईँलाई लगेर नेपालमै कुरियर गरिदिएर
धेर नउडा है मलाई।
तपाईँलाई नेपालमा कुरियर गरिदिन्छु म। घरमा पनि केही पठाइनस् केही पठाइनस् विदेश गएपछि भन्छन्, सिधै छोरो पठाइदिन्छु।
भन्छन् भन्छन् कि भन्नुहुन्छ भन्छन्। भन्छन् कि भन्नुहुन्छ?
धेरैजना भएपछि भन्छन् हुन्छ नि त है।
भन्नुहुन्छ नै हुन्छ।
घरमा सबैजनाले केही पठाइदिनुहोस् केही पठाइदिनुहोस् भन्नुहुन्छ, सिधै छोरो कुरियर गरिदिन्छु सुटकेसमा हालेर। धेरै धार्मिक संस्कारी मान्छेसँग बिहे गर्नु नि तनाव छ है, भन्छन् पनि भन्न पाइएन, ल गाह्रो छ।
सिक्नु पऱ्यो नि बोल्न। होइन, माइतमा के सिक्यौ?
माइतमा त हाम्रो त अझ योभन्दा खतरा बोल्छन्, बोल्नुहुन्छ।
हो, खतरै बोल्छन् त, खुस्किहाल्छ क्या आफ्नो औकात भन्छ नि।
औकात।
एउटा म एउटा भिडियोमा औकात भन्छ नि, त्यस्तै हो तिम्रो पनि।
माइतमा त योभन्दा बबाल बोल्नुहुन्छ। म हल्का सुधार केन्द्रबाट फर्केर आएर चाहिँ हल्का सुध्रिरहेको छु। अब खोर्सानी रोपिदेऊ सोल्टी।
खोर्सानी कहाँ रोप्ने?
ती तँको मरेको बिरुवा धेरै रोपेको छ, उम्रेपछि बाँडिदिनुपर्छ साथीभाइ। रङ्गी चङ्गी एक्लै रङ्गी चङ्गी साथीभाइ, साथी र सङ्गी रङ्गी चङ्गी गर्नु हुँदैन। साथीभाइ भएको मान्छेले होइन अलिअलि बिरुवा पनि बाँड्नुपर्छ क्या।
के गर्ने यो?
के उम्रिन्छ? उम्रिन त उम्रिन्छ,
कतिवटा बोट छ? यहाँ एउटा रोपौँ होइन,
धेरै ठुलो बोट हुँदैन। ती तिनवटा रोपिदिनु न खुइ खुइ।
यहाँ एउटा रोपौँ होइन,
यहाँ रोपिदिनु न, यहाँनिर यहाँ एउटा रोपिदिनु क्या।
यहाँ
अँ धेरै उता नजानु हुन्छ।
होइन, यो बोट छ नि त, यो
खोर्सानीको त्यत्रो त्यो त्यसको केही हुँदैन हौ, त्यो केही होइन, त्यसको जरै त हुँदैन।
हुन्छ। एउटा त्यहाँ रोपौँ, अनि एउटा यता रोपौँ,
आठवटा छ नि, आठवटा।
यहाँ रोपौँ, यहाँ रोपौँ। कतिवटा? पाँचवटा भयो,
ए मैले खन्नु पर्थ्यो, अब फल्छ कि फल्दैन?
6 7
8।
आठवटा भयो।
अँ यसमा पनि झुकेर दुईवटा बिरुवा त छैनन् नि।
छ नि यहीँ, यसमा छ।
हो,
झुकिएको होइन, त्यो उम्रेको होला क्या, दुइटा पर होला बिहा।
हामीले त्यसो एउटा मात्रै ल्याउनु पर्ने रहेछ हेरेर। हतार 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 भयो। यति हतार गरेको थिएन भने टाइममा आइपुगिँदैन थियो। घरमा धेरै काम छ, रमनको असाइनमेन्ट छ। यो चाहिँ हामीले पोहोर रोपेको खोर्सानी हो क्या, साह्रै मिठो हुन्छ। अनि अब यो अकबरे उम्रिन्थ्यो उम्रिँदैन थियो, कहिले उम्रिनु कहिले फल्नु, फेरि अर्को हिउँ पर्ने बेला भइहाल्छ। अब अहिलेसम्म चिसो गएको छैन, अबको 2-3 महिना फेरि हिउँ पर्ने बेला हुन्छ। अनि के तरकारी त उयो लगाउनु मात्रै उयो इन्टरटेनमेन्ट, सेल्फ इन्टरटेनमेन्टको लागि कामबाट आएपछि यसो घुलमिल घुमफिर गर्ने मेलो, ए कति भयो के भयो त एक्साइटमेन्ट हुन्छ नि लाइफमा, केही एक्साइटमेन्ट थप्नको लागि मात्रै यो बारी गरे। खासमा हुँदै हुँदैन, टाइमै हुँदैन, फलेर राम्रोसँग खानै पाइँदैन, के गर्नु। जे होस् त्यो कामबाट आएपछि चाहिँ ओहो आज के भयो होला, के फलायो होला आहा भनेर हेर्न चाहिँ रमाइलो हुन्छ। त्यत्तिको लागि हो खासमा चाहिँ। खाना पनि पुग्छ, तर 2 महिना जति खोर्सानी त 2-3 महिना जति किनिएन पोहोर। मिठो फेरि कस्तो पिरो क्याराक्क टोक्दाखेरि मग मग त्यो खोर्सानीको बास्ना आउने खालको खोर्सानी। यस्तो जाडो छ कि हात कामेर भइरहेछ। दिउँ खोर्सानी?
त्यो त
ए लु, कस्तो लागिरहेको छ त बारी गर्दा, बारी रोप्दाखेरि?
एकदम रमाइलो, धेरै रमाइलो, धेरै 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 रमाइलो,
हजुर, झन् मसँग बारी रोप्न पाउँदा।
धेरै धेरै धेरै।
त्यो टमाटरको बिरुवा चाहिँ हेर्दै गर्नु है।
त्यो अर्को खनेको ठाउँमा नि रोप्नु भएको हुन्छ नि, त्यो भित्तामा पर्दैन।
त्यो भित्तामा रोपेको त। यो कहिले उम्रिन्छ के हुन्छ अब हेरौँ, अब 10 दिन जति उम्रिन त उम्रिन्छ।
उम्रियो र खासै उ गर्न पाइएन भने इन्डोर गर्दा पनि हुन्छ होला हौ।
इन्डोर गर्दा पनि हुन्छ।
इन्डोर गरौँ यसपालि चाहिँ खोर्सानीहरू।
इन्डोर पनि फेरि घाम छिर्ने ठाउँमा चाहिन्छ, हाम्रो घाम छिर्दैन।
किन नछिर्नु?
कहाँबाट छिर्छ घाम?
छिर्छ नि ढोकाबाट।
पर्दा खोल्दाखेरि छिरिहाल्छ।
होइन, पछि दसैँ हिउँ परिँदा हाल्दैन नि त बेबे, पछिसम्म राख्दा भइहाल्यो नि भित्र। बेलुका भित्र हुलो, घाम लागुन्जेल बाहिर राखिदियो।
हुन्छ, त्यसो गर्दा चाहिँ हुन्छ।
लास्ट हो अब, लास्ट हो। ल, त्यो पछाडि टमाटर कचाकै पार्न आँट्नु भयो। ताली बजाउनु है, ताली बजायो भने बिरुवाहरूलाई पनि त्यो मोटिभेसन हुन्छ।
मोटिभेसन
त्यो छरेको ठाउँमा हेर्नु त, त्यहाँ तपाईँले के राख्नुभयो खोर्सानी छरेको ठाउँमा। ल अब आजलाई यति नै, हजुरहरूलाई पनि झ्याउ नलागोस् होइन। हाम्रो अब बारी हेर्नु है, अस्ति चाहिँ हरियो परियो थिएन, खासै वा देखिएको थिएन, अहिले त खोइ उता सर्नु सर्नु ल है प्रपर बारी देखियो, कस्तो राम्रो, कस्तो राम्रो देखियो बेबे, वाउ कस्तो राम्रो लाग्छ हौ। म त नेपाल फर्केँ भने मेरो तर्फबाट चाहिँ तरकारी केही पनि किन्नु पर्दैन। हाम्रो घरमा चाहिँ जिन्दगीमा तरकारी के मैले गर्न सकुन्जेलसम्म जिन्दगीमा तरकारी किन्नु नपर्ने बनाउँछु। हुन चाहिँ अहिले फेरि गाउँभरि त्यो सङ्खे किरा आएर नि केही हुन दिँदैन। बिर्तामोडमा पनि उस्तै, रामपुरमा पनि उस्तै, हरिबिजोग बनाइरहेछ यो सङ्खे किराले। बालेन सरकारलाई यो बारेमा चाहिँ डिस्कस गर्नुपर्छ है बालेन सरकारसँग। ल है गाइज, धेरै धेरै धन्यवाद यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा। हाम्रो बारीको अपडेट आउँदै गर्छ, झ्याउ नमानिकन हेरिदिनु होला भन्दै आजको लागि बिदा माग्न चाहन्छु। मेरा श्रीमानलाई पनि बिदा माग्नु भन्छु। के गर्न आँट्नु भएको?
पानी हाल्नु पऱ्यो नि अब बिरुवामा।
ल बिदा माग्दैछु।
Bye bye, thank you for watching our video. अनि नेक्स्ट भिडियो हेर्नको लागि चाहिँ कुरेर बस्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि यो कस्तो राम्रो भएको रहेछ बेबे, यो बोट त देखेकै थिइनँ मैले, फुल फुलिसकेर हेर्नु न यहाँ देख्नु भएको थियो। यो चाहिँ आरुको बोट हो, तर यो आरु चाहिँ एउटा पनि अडिँदैन क्या, एउटै अडिँदैन। यो चाहिँ स्याउको बोट। ल है guys, bye bye, love you all, love you all, love you all,